माउन्टेन समाचारको साथमा ढुङ्गाबाट बन्छ, निर्माणपछि हुन्छ चट्टान स्वरूप Agni cement. Vijaya cement, FE 500, FE 500D, Shahid Smriti hospital, Jagadamba cement, मेरो देश मेरो जगदम्बा सिमेन्ट, एडभान्स सिमेन्ट सदा सुरक्षित, टाटा स्कुल बस, राठीकोल, राठीकोलको जोडाई मजबुत चसाई, राजेश रङ्गीन जस्ता पाता, आरएमसी सिमेन्ट, राठी गोल्ड तार जसमा आगो लाग्दैन, Chandni jewellers Amarpath Butwal, Siddhartha sunrise industries private limited, हामी सबैको छाना एउटै, होटल सिटी प्यालेस धम्बोजी नेपालगञ्ज। कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक। निर्माण बन्छ चट्टान, सिमेन्ट हो प्युठान।
एसिया ब्याङ्कको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरुमा अहिलेसम्मका मुख्य समाचार। गणतन्त्रात्मक शासन व्यवस्था जीवन पद्धतिका रूपमा स्थापित हुँदै गएको राष्ट्रपति भण्डारीको भनाई। विकास र समृद्धिका लागि योगदान पुर्याउन सबै नेपालीमा आह्वान। जनतालाई भड्काउने छुट कसैलाई नभएको नेकपाका अध्यक्ष दाहालको भनाई। मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउने काममा केन्द्रित हुन सबैसँग आग्रह। सरकारले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्नुपर्नेमा सांसदहरूको जोड। मिडिया काउन्सिल विधेयक सैद्धान्तिक विचलनको रूपमा आएको आरोप। जापानको राजधानी टोकियो नजिकै बस कुरिरहेका बालबालिकामाथि एक चक्कुधारीले आक्रमण गर्दा एक बालिकासहित दुईको मृत्यु, 18 जना घाइते। र विश्वकप क्रिकेटको तयारीको लागि मंगलबार राति भएको अभ्यास खेलमा भारत विजयी। भारतद्वारा बंगलादेश 95 रनले पराजित।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले गणतन्त्रात्मक शासन व्यवस्था शासन प्रणालीका रूपमा मात्र नभई जीवन पद्धतिका रूपमा समेत स्थापित हुँदै गएको बताउनु भएको छ। यो सबै नेपालीका लागि गौरवको विषय भएको उनको भनाइ छ। 12औं गणतन्त्र दिवसका अवसरमा राष्ट्रपतिद्वारा जारी शुभकामना सन्देशमा विश्वमा लोकप्रिय तथा समृद्ध पद्धतिको रूपमा रहेको लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था हाम्रो शासन प्रणालीका रूपमा मात्र नभई जीवन पद्धतिका रूपमा समेत स्थापित र संस्थागत हुँदै गएको बताइएको छ। राष्ट्रपति भण्डारीले समृद्धिको अपेक्षा साकार पार्नु हामी सबैको उत्तरदायित्व भएको बताउनु भएको छ। सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने संवैधानिक संकल्प पूरा गर्ने दिशामा सरकार अग्रसर भएको उल्लेख गर्दै उहाँले समृद्धि हासिल हुनेमा आफू विश्वस्त रहेको पनि बताउनु भएको छ। उहाँले मुलुकको समग्र विकास र समृद्धिका लागि आफ्नो क्षेत्रबाट योगदान पुर्याउन सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा आह्वान पनि गर्नुभएको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जनतालाई भड्काउने छुट कसैलाई पनि नभएको बताउनु भएको छ। मंगलबार राजधानीमा आयोजित एक कार्यक्रममा अध्यक्ष दाहालले मुलुकको इतिहास र प्रकृतिले दिएका सम्पदाहरूको सदुपयोग गर्दै मुलुकलाई विकास र समृद्धिको बाटोमा अघि बढाउन केन्द्रित हुन पनि सबैलाई आह्वान गर्नुभयो। मुलुकको प्रकृति विविधता र त्यसभित्रको एकता समृद्धिका लागि अति उपयोगी रहेको अध्यक्ष दाहालको भनाइ छ।
केन्द्रित भएर एउटा समृद्ध नेपाल, एउटा विकसित नेपाल, जसरी हामीलाई प्रकृतिले धेरै साधन स्रोत यति प्रचुर मात्रामा हामीलाई प्रदान गरेको छ, को जो संस्कृति नेपालको छ, अब समय आएको छ हामीले प्रकृतिले दिएको र इतिहासले दिएका यी सबै सकारात्मक चिजहरूलाई सदुपयोग गरेर छिटोभन्दा छिटो हामीले विकास निर्माणलाई गति दिनु छ।
उहाँले हिमाल, पहाड र तराई जस्ता भौगोलिक सम्पन्नताले भरिपूर्ण भएर पनि विगतमा नेपालले राजनीतिक अस्थिरताकै कारण प्रगति गर्न नसकेको उल्लेख गर्नुभयो।
सांसदहरूले सरकारले पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्नुपर्नेमा जोड दिएका छन्। सरकारले संसदमा मिडिया काउन्सिल विधेयक दर्ता गरेपछि विधेयकका कतिपय प्रावधान प्रेस स्वतन्त्रता विपरीत भएको भन्दै आन्दोलनमा उत्रिएको नेपाल पत्रकार महासंघले मंगलबार गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी सांसदहरूले सरकारले संविधानको भावनालाई आत्मसात गरेर कानून बनाउनु पर्नेमा जोड दिएका थिए। नेपाल पत्रकार महासंघले मिडिया काउन्सिल विधेयकका सम्बन्धमा मंगलबार गरेको अन्तर्क्रियामा सहभागी सांसदहरूले प्रेससँग सम्बन्धित निकायलाई स्वायत्तता प्रदान गरी प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्ने गरी सरकारले कानून बनाउनु पर्ने धारणा राखेका हुन्। उनीहरूले संविधान, अन्तर्राष्ट्रिय मूल्य मान्यता र नेपाल पक्ष राष्ट्र भएका सन्धि अभिसन्धिहरूलाई ध्यानमा राखेर ऐन बनाउनु पर्नेमा जोड दिए। नेपाली कंग्रेसकी सांसद पुष्पा भूषालले मिडिया काउन्सिल विधेयक सैद्धान्तिक विचलनको रूपमा आएको तर्क गर्नुभयो। उहाँले संविधानमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतालाई मौलिक हकमा राखिएकाले त्यसको प्रत्याभूति सरकारले दिनुपर्ने उल्लेख गर्नुभयो।
आर्टिकल 19 जो अन्तर्राष्ट्रिय एउटा पत्रकारको एउटा छाता अम्ब्रेलाको रूपमा राखेको छ, उसले पनि केही नियमहरू आचार संहितादेखि लिएर केही अधिकारका कुराहरू गरेको छ, स्वायत्तताका कुराहरू गरेको छ, जो सर्वमान्य नियमहरू छन् त्यो अन्तर्गत बसेर प्रेस राइटलाई स्वीकार गर्ने डेमोक्रेटिक कन्ट्रीले त्यसका ती मूल्य मान्यतालाई स्वीकार गरेर मात्रै कानुन बनाउनु पर्दछ।
राष्ट्रिय जनता पार्टीका सांसद लक्ष्मणलाल कर्णले संविधानमा व्यवस्था गरे बमोजिम सरकारले प्रेस स्वतन्त्रताको प्रत्याभूति गर्नुपर्ने बताउनुभयो। राज्य नियन्त्रित मिडिया काउन्सिल विधेयकले स्वतन्त्र प्रेसको प्रत्याभूति गर्न नसक्ने कर्णको भनाइ छ।
पत्रकारको नियमन पनि पत्रकार काउन्सिल बना, प्रेस काउन्सिल हो। स्वतन्त्रताको एउटा प्रत्याभूति के हो भने अरूले आएर गरिदिने हो भने त स्वतन्त्रता भन्ने कुरै नै हुँदैन। जब स्वतन्त्रताको हामी कुरा गर्छौँ भने आफ्नो नियमन आफै गर्न उसले दिनुपर्छ। त्यसमा पनि राज्यको चौथो अङ्ग भएको कारणले यो राइट उसलाई दिनु।
सत्तारूढ दल नेकपाका सांसद दीनानाथ शर्माले सरकारले प्रेस स्वतन्त्रताको घाँटी निमट्ने काम नगर्ने प्रतिबद्धता जनाउनुभयो।
हाम्रो एउटा सहमति के भएको छ भने हामीले अहिले बनाउने ऐन भनेको हाम्रो लागि होइन, यो राज्यको लागि हो। सरकार अहिले हामी छौँ, भोलि बिहान हामी प्रतिपक्षमा होला, सरकारमा त अरू पनि आउन सक्छ। कुनै बेला सरकारमा आउने मान्छे व्यक्तिले हामीले अहिले बनाएको कानुनले प्रेस स्वतन्त्रताको घाँटी निमट्ने स्थिति भयो भने त्यसको जवाफदेही हामी हुन्छौँ, जिम्मेवार हामी हुन्छौँ।
कार्यक्रममा महासंघका अध्यक्ष गोविन्द आचार्यले संविधानको मर्म विपरीत प्रेसलाई नियन्त्रण गर्ने ढंगले विधेयक आएको भन्दै आवश्यक संशोधन राखी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उभिन सांसदहरूलाई आग्रह गर्नुभएको थियो।
कार्यकारीको एउटा मन्त्रालयको मातहत राखेर त्यसलाई चाहिँ पुरै चाहिँ मिडियालाई नियन्त्रण गर्ने खालको व्यवस्था, कार्यकारीबाट नियन्त्रण गर्ने खालको व्यवस्था हाल्दाखेरि त्यो सोध्ने त्यो राष्ट्रिय सभाकै नेता यहाँ हुनुहुन्छ, उहाँले एकदमै हामी सँगै गरिरहनु परेको जरुरी छैन। त्यो यहाँले नै आफ्नै पार्टीबाट संशोधन हालिदिनु भयो भने, किनभने सत्ता पक्षले हाल्यो भने त पास हुन्छ भन्ने सुनिश्चित भयो, हालिदिनु भयो भने यसलाई चाहिँ हामी भोलि स्वागत गर्ने भोलि अवस्था आउन सक्छ।
प्रेसलाई अंकुश लगाउने गरी सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको विरोधमा आन्दोलनरत महासंघले मंगलबार सांसदहरूसँग अन्तर्क्रिया गरेको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले प्रेस स्वतन्त्रताको विरुद्धमा आएको मिडिया काउन्सिल सम्बन्धी विधेयक खारेज गर्न माग गर्दै सडक आन्दोलन सुरु गरेको छ। नेवी संघले सरकारले संसदमा पेश गरेको मिडिया काउन्सिल विधेयक प्रेस स्वतन्त्रतालाई हनन हुने गरी आएको भन्दै तत्काल खारेज गर्न माग गर्दै मंगलबार राजधानीमा प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा विद्यार्थी नेताहरूले प्रेस, न्यायालय, विश्वविद्यालय सबैलाई आफ्नो नियन्त्रणमा लिएर कम्युनिस्ट नेतृत्वको सरकारले अधिनायकवाद लाद्न खोजेकोले त्यसको विरोधमा सडक आन्दोलन गर्नु परेको बताएका थिए। सरकारले विश्वविद्यालय, प्रेस लगायतका संस्थाहरूमाथि हस्तक्षेप हुने गरी ल्याइएका सबै विधेयकहरू फिर्ता नभए कडा संघर्षमा उत्रिन बाध्य हुने चेतावनी नेवी संघले दिएको छ।
आज विश्वविद्यालयहरू आज राजनीतिक दलको अखडा बनाउने, आज नेकपा पार्टीको आज नियन्त्रणमा राखेर आज चाहे न्यायालय होस्, आज चाहे विश्वविद्यालय होस्, चाहे त्यो प्रेस जगत होस्, चाहे अन्य विधेयक आज आफ्नो मुठीभित्र राखेर आज कम्युनिस्ट पार्टीको व्यापार गर्ने थलो बनाइँदैछ।
नेविसंघले मुलुकलाई शान्ति सुरक्षा दिन नसकेको, महँगी नियन्त्रण गर्न नसकेको भन्दै सरकारको आलोचना गर्दै आएको छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा
Hotel Flora Hospitality Private Limited, Dhangadhi 3, Chatakpur.
अन्तर्राष्ट्रिय क्वालिटीको अंशी सिमेन्ट, शक्तिको प्रतीक।
सरकारले बुधबार ल्याउने बजेट कस्तो होला भन्नेमा अहिले सर्वत्र चासो बढिरहेको छ। सामाजिक सुरक्षामा जोड दिएर नीति तथा कार्यक्रम ल्याएको सरकारले अब कस्तो बजेट ल्याउला भन्नेमा राजनैतिज्ञदेखि सर्वसाधारण र उद्योगी व्यवसायीहरूसम्मलाई ठूलो चासो छ। चासोका बीच निजी क्षेत्रका व्यवसायीहरूले लगानी मैत्री बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्।
निजी क्षेत्रको सहकार्य बिना देशमा आर्थिक विकास र समृद्धि सम्भव देखिँदैन। समृद्धिका लागि सहकार्यका साथै लगानी मैत्री वातावरण हुनु पनि त्यत्तिकै आवश्यक छ। सरकारले बजेट ल्याउँदा निजी क्षेत्रबाट दिएका सुझावहरू समेटेर आउनुपर्नेमा उद्योग व्यवसायीहरूले जोड दिएका छन्। स्वदेशी उद्योगबाट उत्पादित बजारको व्यवस्था, सार्वजनिक खरिद ऐनमा अनिवार्य खरिद व्यवस्था, भन्सारको आयातमा लाग्ने करमा कच्चा पदार्थ र तयारी सामानबीच करको दर फरक पर्नुपर्ने जस्ता सुझाव निजी क्षेत्रले सरकारलाई दिएका छन्। आयातलाई निरुत्साहित गरी कृषि क्षेत्रमा चक्लाबन्दी, स्वदेशमै रोजगारीको व्यवस्था तथा उद्योगहरू खोल्न सक्ने वातावरण बनाउने गरी अबको बजेट आउनुपर्ने व्यवसायीहरूको सुझाव छ।
खरिद ऐन जुन छ नि, सार्वजनिक खरिद ऐन, त्यो खरिद ऐनमा अनिवार्य चाहिँ खरिद गर्ने व्यवस्था आफ्नो चाहिँ। र अर्को कुरा के छ, भन्सारको केसमा पनि हामीले भन्सारमा पनि चाहिँ जुन इम्पोर्टमा लगाउने जुन ट्याक्सहरू छ त्यसको लाई फिनिस गुड भन्दा र मेटेरियलको जुन कतिवटा यस्तो ट्याक्स छ त्यो बराबरको स्थिति त्यस्तो नहोस्।
कृषि, पर्यटन, ऊर्जा र हाइड्रो लगायतका क्षेत्रमा यो वर्ष सरकारले प्राथमिकता दिनुपर्ने उद्योग व्यवसायीहरूको सुझाव छ। नेपालको आन्तरिक उत्पादन नबढ्दा र परनिर्भरता बढ्दा नेपालको अर्बौं अर्ब रुपैयाँ विदेशिनुका साथै आयात र निर्यात असन्तुलित छ। यस्तो अवस्थामा उत्पादनमूलक क्षेत्रले प्राथमिकता पाउनुपर्ने व्यवसायीको माग छ।
कृषिजन्य वस्तुहरूको चाहिँ भन्सार हरेक कुरामा बढ्नुपर्छ। इम्पोर्ट जबसम्म हामी त्यसलाई चाहिँ बढाउन सक्दैनौँ, अब डब्लुटिओको हिसाबमा पनि 50% सम्म जान मिलिहाल्छ। त त्यो हिसाबले हरेक वस्तुहरूमा तरकारी, फलफुलदेखि लिएर चाहिँ धान, चामल, गहुँ, मकै सबैमा चाहिँ हाम्रो ड्युटी चाहिँ बढ्नुपर्छ।
सुदूरपश्चिमका व्यापारीहरूले गेटा विमानस्थल अन्तर्राष्ट्रिय स्तरको हुनुपर्ने माग गरेका छन्। पर्यटकीय सम्भावनाका क्षेत्रमा पूर्वाधार विकासमा समेत सहयोग हुने गरी बजेट आउनुपर्नेमा सुदूरपश्चिमका व्यवसायीहरूको जोड रहेको छ।
पश्चिम प्रदेशको लागि हाम्रो उत्तर दक्षिणको हाम्रो नाका अहिले त्यहाँ अन्तर्राष्ट्रिय नाका नै नभएको अवस्था छ। गौरीफन्टाबादी चाइनासँग डाइरेक्ट जोड्ने नाका र सुक्खा बन्दरगाह हाम्रो के अरे उसमा दोधारा चाँदनीमा र हामी अहिले जुन अब हाम्रो एउटा मात्र सञ्चालनमा रहेको एउटा गेटा विमानस्थल छ, त्यसलाई पनि अन्तर्राष्ट्रिय रूपमा विकास गर्नुपर्छ।
निजी क्षेत्रको तर्फबाट भन्दै उद्योग व्यवसायीहरूले सरकारलाई लिखित रूपमै बजेटका लागि सुझाव दिएका छन्। उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ, च्याम्बर अफ कमर्स लगायतले संयुक्त रूपमा सरकारलाई लिखित सुझाव दिएका हुन्। दिएको सुझाव बजेटमा समेटिने हो कि होइन भन्नेमा अहिले व्यवसायी आशावादी बनी पर्खिएका छन्। दिएका सुझाव सरकारले सम्बोधन गरी अघि बढ्न सकेमा देशमा बढ्दो व्यापार घाटा समस्यालाई समाधान गर्न सकिने व्यवसायीहरू बताउँछन्। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डित, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
हेर्दै हुनुहुन्छ माउन्टेन टेलिभिजन।
विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। जापानको राजधानी टोकियो नजिकैको सहर कावासाकीमा एकजना चक्कुधारीले बस कुरिरहेका स्कुले बालबालिकामाथि आक्रमण गर्दा दुईजनाको मृत्यु भएको छ।
उक्त घटनामा 18 जना घाइते भएका जापानी अधिकारीहरूले जनाएका छन्। मारिनेमा एक 11 वर्षीय बालिका र एकजना 39 वर्षीय पुरुष रहेको जनाइएको छ। त्यसैगरी आक्रमणकारी ठानिएका 50 वर्षीय व्यक्तिले आफूलाई पनि घाँटीमा चक्कु रोपेर र उनको पनि मृत्यु भएको जनाइएको छ। दुवै हातमा चक्कु बोकेका ती व्यक्तिले बस कुरिरहेका स्कुले बालबालिकामाथि आक्रमण गरेका थिए। 18 जना घाइतेमध्ये 16 जना बालबालिका रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जापानका प्रधानमन्त्री शिन्जो आबेले घटनाको भर्त्सना गरेका छन्। जापान विश्वकै कम हिंसात्मक घटना हुने मुलुकमा पर्दछ। बालबालिकाहरू आफै विद्यालय जानु जापानमा सामान्य मानिन्छ, तर पछिल्ला वर्षहरूमा चक्कु प्रहार जस्ता हिंसात्मक घटनाहरू भइरहेको जनाइएको छ। सन् 2001मा ओसाकाको प्राथमिक विद्यालयमा भएको आक्रमणमा 8 जना बालबालिका मारिएका थिए। अब पालो खेल समाचारको। विश्वकप क्रिकेटको तयारीको लागि भएको अभ्यास खेलमा भारतले बंगलादेशमाथि सहज जित निकालेको छ। सोफिया गार्डन्समा मंगलबार राति भएको खेलमा भारतले बंगलादेशलाई 95 रनले पराजित गरेको हो। 360 रनको चुनौती पछ्याउँदै ब्याटिङ गरेको बंगलादेशले 49.3 ओभरमा सबै विकेटको क्षतिमा 264 रन मात्रै बनाउन सक्यो। बंगलादेशका मुस्किउर रहिमले 90 रन बनाए। त्यस्तै लिटोन दासले 73 रन बनाउँदा मेहेदी हसन मिराजले 27 रन बनाए। बलिङतर्फ कुलदीप यादव र युजवेन्द्र चाहलले समान 3-3 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित 50 ओभरमा 7 विकेटको क्षतिमा 359 रन बनाएको थियो। भारतको लागि महेन्द्र सिंह धोनीले 113 रन बनाए। उनले 78 बलमा 8 चौका र 7 छक्का प्रहार गर्दै शतक बनाएका थिए। त्यस्तै केएल राहुलले 108 रन बनाए। कप्तान विराट कोहली भने 47 रनमा आउट भए। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। गणतन्त्रात्मक शासन व्यवस्था जीवन पद्धतिका रूपमा स्थापित हुँदै गएको राष्ट्रपति भण्डारीको भनाई। विकास र समृद्धिका लागि योगदान पुर्याउन सबै नेपालीमा आह्वान। जनतालाई भड्काउने छुट कसैलाई नभएको नेकपाका अध्यक्ष दाहालको भनाई। मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउने काममा केन्द्रित हुन सबैसँग आग्रह। सरकारले पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी गर्नुपर्नेमा सांसदहरूको जोड। मिडिया काउन्सिल विधेयक सैद्धान्तिक विचलनको रूपमा आएको आरोप। जापानको राजधानी टोकियो नजिकै बस कुदिरहेका बालबालिकामाथि एक चक्कुधारीले आक्रमण गर्दा एक बालिकासहित दुईको मृत्यु, 18 जना घाइते। र विश्वकप क्रिकेटको तयारीको लागि मंगलबार राति भएको अभ्यास खेलमा भारत विजयी। भारतद्वारा बंगलादेश 95 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।